उहिले नै एउटा सुनवार झाँक्री र झाँक्रिनी थिए। त्यो झाँक्री झाँक्रीलाई सुनवार रुजी थरले चाहिँ एकदम देवी देवता सरह सधैँ मान्ने गर्दथे र झाँक्री झाँक्रिनीको एक भान्जी पनि थिए। त्यो भान्जी एकदम आध्यात्मिक खालको थिए, चोखो मन भएको, पवित्र मन भएको। उनी देवी देवताप्रति एकदम झुकाव राख्ने र सबेरै बिहान उठेर दैनिक पूजापाठ गर्ने, कुलपितृ गर्ने, बेलुका साम पख पनि पूजापाठ गरिरहने त्यस्तो खालको आध्यात्मिक थिए। इज्जतदारी, इमान्दारी, सिधा खालको थिए र उनी सदैव पूजापाठतिर मात्रै लागिरहने धर्मार्थ खालको हुँदाहुँदै उनीलाई चाहिँ गाउँघरको इष्टमित्रहरूले अलिक हिंसा गर्ने, यो जहिले तहिले पूजापाठ गरिरहने, यो पूजा एकदम देवी देवता मात्रै गर्ने, भरे गरी खानु सक्नु चाहिँ केही छैन भन्ने र उनलाई पूजा गरेको देखेर अलिक हिंसा खिसी गर्ने गर्दथे गाउँघरकोले। भन्दै उनी अलिकति आर्थिक अवस्था पनि अलिक कमजोर कमजोरै थिए भान्जी, कमी नै भएको आर्थिकहरू, उनीलाई अलिक गाह्रो गाह्रो नै थियो परिवार चलाउन। अनि एक दिन उनकी आफ्नै नाता पर्ने बहिनी पर्नेको तलतिर घरमा ठुलो पूजा हुने भयो। त्यस पूजामा सबै गाउँका सबै इष्टमित्रलाई निमन्त्रणा गरे, तर त्यो भान्जीलाई चाहिँ उनले निमन्त्रणा गरेनन्। दुःखको कुरो किन चाहिँ गरेनन् भन्दाखेरि भान्जी अलिक निमुखा, अलिक गरिब तल्लो स्तरको हुँदाखेरि यसले इज्जत फाल्छ, इज्जत जान्छ भनेर उनलाई बोलाएनन्। ठिकै छ, त्यो पनि अब टर्यो। त्यस पछाडि फेरि अलिक पूर्वपट्टि उनकै नाताकै घरमा चाहिँ ठुलो विवाह समारोह भयो। त्यसमा चाहिँ भान्जीलाई बोलाए उनले। त्यो अर्कोले चाहिँ बोलाउँदाखेरि अब भान्जीलाई के पर्यो त, त्यहाँ जाँदाखेरि निम्तो मान्नु जाँदाखेरि खर्चपातको अलिक कमी भयो। त्यसले गर्दा गाउँघर घरतिर माग्दा कुनैले दिने होइनन्, कुनैले दिएनन्। र उनी भान्जी चाहिँ पल्लो गाउँ एउटा जङ्गल कटेर जानुपर्ने थियो। पल्लो गाउँमा चाहिँ आफ्नो नाताहरू थिए। अब उनी त्यता जाने भए र पल्लो गाउँतिर हिँडे। उनी बिहान खानपिन गरेर 10-11 बजीतिर हिँडे, जङ्गल कट्नुपर्ने थियो। उनी जाँदै गर्दाखेरि जङ्गलमा एकान्त जङ्गलमा पुगेपछि एउटा बुढी मान्छे चाहिँ लुगाफाटा यसो राखेर बिजोग भएर बाटोमा बसेको भेट्टाए। तर उनी चाहिँ ज्ञामी थिए, उनी देवी ज्ञामी थिए। उनी बुढीको रूपमा बसेको रहेछन् र भने, ए बजु, तपाईँ किन यहाँ बाटोमा यसरी बस्नुभएको हो भन्दाखेरि, हेर नानी, म त बिजोग भएँ हिँड्दा हिँड्दै, यहाँ खानापिना पानी पनि केही छैन, मलाई अलिक तलतिर पानी ल्याइदेऊ न, मलाई तिर्खा लाग्यो भने। अनि उनीहरूले तलतिर गएर यसो हेर्दाखेरि पानी पनि थियो र पानी ल्याएर पिलाए। पिलाएपछि मेरो यो लुगाफाटा मिलाइदेऊ न भने त्यो बुढी बज्यूले, मिलाइदिए ओरे। अनि बज्यू, म पल्लो गाउँको, ढिलो हुन्छ, रात पर्छ, म जान्छु ल। ल मलाई यहाँ अलिकति बस्ने सुत्ने ठाउँ मिलाइदिइराख अनि जाऊ भने। अनि उनीले त्यहाँ साफसुफ गरेर मिलाइदिइराखे। अनि फेरि हिँडे। फेरि पर हिँड्दै गर्दाखेरि एउटा बुढो बाजे फेरि त्यहाँ एउटा पानीको ताल रहेछ, तालको छेउमा चाहिँ बुढो बाजे एक्लै बसिरहेछ कमण्डलुहरू बोकेर। अनि फेरि बाजे तपाईँ कहाँबाट यहाँ आउनुभएको भन्दाखेरि, नानी म यहाँ परतिरबाट आएको, आउँदा आउँदै हेर कता म त कहाँ आइपुगेँ, मलाई गाह्रो पर्यो, यहाँ खानपिन पनि केही छैन भने। अनि अब यहाँ त कताबाट खाना पाउनु र बाजे? उनी दयालु थिए भान्जी, त्यसै कारणले उनी दया गर्दै गए। अनि म केही खाएको छैन नानी, म भोकले मर्न आँटेँ भने बाजेले। उनी चाहिँ गोसैँ रहेछन्, गोसैँ देवता रहेछन्, तर त्यस्तो रूप बनेर त्यहाँ आएको रहेछन्। अनि उनले यहाँ मेरो अलिकति चामल छ नानी, यो पकाइदेऊ न भन्दाखेरि भान्जीले नाइ नभनिकन फटाफट फटाफट खाना पकाइ तुलाई बुढा बाबालाई खुवाए पिलाए। र बाजे म यहाँ परतिर गएको, मलाई रात पर्छ, म जान्छु भन्दाखेरि, ल नानी लु जाऊ, मलाई यति गर्यौ धर्म होस्, तिमी देउता हुनेछौ, तिमी देउता नै हुनेछौ पछि गएर है नानी भने त्यो बाबैले। अनि गए। जाँदा जाँदै त त्यतिकै रात परि गयो। पुगे आफ्नो घरमा, आफूले गएको घरमा पुगे, गफसफ गरे, रात पऱ्यो, त्यो दिन त्यहीँ बास बसे। र उनले अलिकति रकमहरू ऋणपान माग्दाखेरि त्यो घरकोले चुपाइ लागेर दिए र भोलि खानपिन गरेर फेरि फर्के। फर्किँदा फेरि त्यही बुढा बाबै त्यहीँ छ। अनि फेरि बुढा बाइले, नानी तिमी आयो, हिजो खानासाना पिलायो, आज त खाना खाँदिनँ, तर मलाई यो लुगाहरू साफसुफ गरिदेऊ न भन्दाखेरि नाइ नभनिकन भान्जीले फटाफट लुगाहरू साफसुफ गरेर बुढा बाबैको नुहाइधुवाइ गरिदिए र साफसुफ गरेर लुगाहरू लगाइदिए र फेरि ल बाबै म हिँडेँ है भनेर हिँड्दाखेरि लु नानी जाऊ, तिमी देवी हुनेछौ है पछि भनेर भने। भान्जीले वास्ता गरेनन्। ल ल मात्रै भन्दै हिँडे। परतिर आउँदा फेरि त्यो बुढी बजू बसिरहेछ त्यो ठाउँमा होइन, अझै ओह्राएर बसेछ। फेरि बुढी बजूले पनि त्यहाँ उनलाई भुल्लाए, ल नानी मलाई खाना पकाइदेऊ। फेरि बुढी बजूले हिजो त खाना पकाएर दिनु परेको थिएन, आज त खानै पकाएर दिनुपर्ने अवस्था बनाए। अनि खानपिन पकाइवरी बुढी बजूलाई दिँदा ओर्दा त झमक्कै रात पो पर्यो। ल बजू म त रात पर्यो, त्यहाँ पारी जानु छ, मलाई अभर पर्यो, म गएँ। जाऊ जाऊ नानी लु जाऊ, तिमी अब रात पनि पर्यो, जाऊ, तिमी देवी नै हुन्छौ। यो बुढी आमाले पनि देवी नै भन्छ। अब भान्जीलाई अलिकति मन नपस्यो, बाबैले पनि देवी भन्छ, आमैले पनि देवी भन्छ। ल ल भन्दै हिँड्दा झन् रात झन् रात झमक्कै रात पर्यो। अब जङ्गलमा आउँदा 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 बाटोमा झलमल्ल बत्ती बलेको देखे एक रुख, एउटा रुखको फेदमा भान्जीले। के अचम्म, अब त्यो रुख हेर्दै गए, त्यस्तो अन्धकार जङ्गलमा बाघ भालु आउँछ कि भन्दै हिँड्दाखेरि त्यो रुख यसो हेर्दा चाहिँ चिलाउनेको रुख रहेछ। ठ्याक्क जाँदाखेरि झकमक्क उज्यालो बत्ती बलेको छ। अब वरिपरि हेर्दा अन्धकार। अब उनको मनले भन्यो यहीँ बास बस, उज्यालो छ त। अनि अब यसो छ्यापछुप मिलाइतिलाइ गरिवरी उनी ती बास बस्ने निर्णय गरेर बास बसे। बास बस्दाखेरि उनको लुगाहरू यसो सानो झोलाहरू यसो छेउमा राखेर सुतेका रहेछन्। अब उनी के भयो, हावाहुरी अचानक चल्न थाल्यो त्यो जङ्गलमा, चिलाउनेको फेदमा उनी बसेको। त्यत्तिकै उनलाई अन्धाधुन भएपछि रुख ढलेर उनलाई किचेछ अधरातमा। अब अघिल्लो दिन शनिबार थियो, त्यो दिन आइतबार भइसकेको थियो। रुख ढलेर त किचेछ भान्जीलाई। अनि उनको ब्याग स्याग त्यहीँ छ। अब भोलिपल्ट उनी घर नआउँदाखेरि सबैजना खोजमेल गर्नु जाँदा चिलाउनेको रुख लडिरहेको छ, तर उनको लास छैन। चिलाउनेको रुख हुँदी हेर्दा पनि छैन उनको लास, मात्रै उसको सामानहरू छ। त्यहाँबाट उसको मृत्यु भयो भन्ने कुरो पक्का गरेर त्यो झाँक्रेनी झाँक्री, भान्जीको मामा माइजू झाँक्रेनी झाँक्रीले चाहिँ दिव्य दृष्टिले चिन्ता गरेर जर्जोखना हेर्दाखेरि उनीहरूको आङमा बसिकन अहिले भनेको कुरा नै हुँदै आएको रहेछ। उनीहरूले यसरी बताएर अब भान्जी चाहिँ अल्प आयुमै गइकन उनी आइतबारे नि आइतबारे सुन्नार झाँक्री भान्जी भनेर चाहिँ देवीको उत्पत्ति भएछन्। पहिला त्यो बुढा बाबाले पनि तिमी देवी हुनेछौ भनेको थियो, आमैले पनि देवी हुनेछौ भनेको थियो। यही नै उनी आइतबारेनी भन्ने देवी प्रकट भएछन् र रुजी थरले आइतबारेनी आइतबारे सुन्नार झाँक्री झाँक्रिनी भान्जी भनेर चाहिँ उनीहरूको कुल मान्ने गर्छन्। भनेपछि रुजी थरको इष्ट कुलदेव मैको चाहिँ आइतबारेनी आइतबारे हो। र आइतबारेनी आइतबारे पूजा गर्दाखेरि पहिलाको रीतिमा चाहिँ चिलाउनेको रुखको फेदमा तिन पाका काँचो धागो बेरिकन सिन्दुर गाजलहरू पोतेहरू गरिकन लिङ्गोहरू गाडेर ध्वजाहरू रातो सेतो ध्वजा लगाइकन बाख्रा पूजा गर्ने थियो। तर अहिलेको समयमा चाहिँ चिलाउनेको फेदमा पाँचवटा शिला राखी एउटा शिखारीलाई चारवटा आइतबारेनी आइतबारेको शिला राखिकन पाँचवटा जम्मा शिला राखेर उही रिबन ऐना काङ्ग्यो गाजलहरू गरिकन एक जोडी भालेपोथी पूजा गर्ने चलन छ अहिले चाहिँ।